दर्शकवृन्द नमस्कार। सदाझै आज पनि म तपाईहरुको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि मद्दत गर्ने एउटा रोचक प्रसङ्ग लिएर उपस्थित भएकी छु। आशा छ आजको यस भिडियोले पनि यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि अवश्य पनि मद्दत गर्नेछ। मित्रहरू, हामी यस च्यानलमा यस्तै खाले सकारात्मक सोच विकासका कुराहरू, रोचक प्रसङ्गहरू लिएर उपस्थित हुने गर्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका रोचक प्रसङ्गहरू सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अवश्य पनि यहाँको जीवनमा यस्ता खाले प्रसङ्गहरूले सकारात्मक ऊर्जा भर्न र तपाईँको आफ्नो व्यक्तित्व विकास गर्न अवश्य पनि मद्दत गर्नेछ। मित्रहरू, आजको मेरो विषयवस्तु रहेको छ फुलेका सेता कपाल तपाईँका सम्पत्ति हुन्। सुन्दा अचम्म लाग्छ होला, के भनेको होला, फुलेको सेतो कपाल पनि कतै सम्पत्ति हुन्छ। हाम्रो मानसिकता कति धेरै बुढो मानसिकता हुन्छ मित्रहरू। मानिस जब रिटायर हुन्छ तब उसलाई लाग्छ कि अब म वृद्ध भइसकेँ, मेरो कपाल फुलिसक्यो, मेरा दाँत झर्न थाले, म कमजोर हुँदैछु। हाम्रो मानसिकता कमजोर भएको हो। मानिस कहिले पनि सेतो कपाल फुलेर कमजोर हुने होइन, बरु सेतो कपालले त तपाईँको कति धेरै अनुभव छ तपाईँका जीवनमा, अरूभन्दा तपाईँले धेरै कपडा च्यात्नु भएको छ। कम मानिसहरूले मात्र त्यो समय अवधि पार गरेका हुन्छन्। तपाईँसँग धेरै ज्ञान, क्षमता र अनुभव छ, त्यो अरूसँग छैन। तपाईँ सेतो कपाल भयो भनेर चिन्तित नहुनुहोस्, त्यो भनेको अझै बुढो बन्ने मानसिकता हो। तपाईँ यदि जवान हुन चाहनुहुन्छ भने सधैँ आफूलाई सक्रिय बनाउनुहोस्, आफ्नो सोच बदल्नुहोस्। म कमजोर छु, म वृद्ध छु, मेरो उमेर यति भयो भनेर कहिले पनि नसोच्नुहोस्। एक बेलाको कुरा हो, एउटा मानिस 7 तला घरको माथिबाट हाम फाल्दै थियो। त्यतिखेरै ऊ हाम फालिरहेको थियो एउटा डोरीमा, ताकि त्यो डोरी अन्तिम फ्ल्याटमा गएपछि चुडिनेवाला थियो। उसलाई थाहा थियो। मानिसहरूले भने कि तिमीलाई कस्तो भइरहेको छ? त्यति बेलासम्म अब छैटौँ फ्ल्याटमा गइसकेपछि त्यो मानिसले भन्छ कि म अहिलेसम्म ठिकठाक छ। त्यो भनेको उसको युवा बन्ने मानसिकता हो मित्रहरू। नत्र भने अरू मानिसले जसको सोच वृद्ध बन्ने सोच हुन्छ उनीहरूले त म खत्तम भइसकेँ, अहिले मैले केही पनि सोच्न सकेको छैन भन्थे। फेरि मानिसहरूले सोध्छन् कि किन तिमीले यस्तो भन्दैछौ? त्यो झुन्डिरहेको मानिसले फेरि भन्छ कि अहिलेसम्म सबै ठिकठाक छ, अन्तिममा गएपछि के हुन्छ त्यतिखेरै थाहा हुन्छ। जुन समय मलाई उपलब्ध छ त्यसैमा खुसी छु। जुन समय हामीलाई उपलब्ध भएको हुन्छ त्यो समयलाई हामीलाई भोलिको चिन्ता गरेर बर्बाद पारिरहेका हुन्छौँ। हो मित्र, यी भनेका वृद्ध बन्ने मानसिकता हुन्। एउटा गुलाबको बोटनेर बसेर हेर्नुहोस्, गुलाबको बोटनेर बसेर त्यो गुलाबका फुललाई हेर्नुहोस्, त्यसपछि गुलाबको बोटमा भएका धेरै काँडाहरूलाई निहाल्नुहोस्। तपाईँलाई कस्तो लाग्छ? तिनी धेरै काँडाहरू, पातहरू, डाँठहरू, हरेक कुराहरू हेर्नुहोस् अनि एउटा मात्रै फुल फुलेको हेर्नुहोस्। तपाईँलाई के लाग्छ? जिन्दगी फुल हो कि त्यो काँडा हो त? यिनी यति धेरै काँडाहरू बिचमा फुल्ने एउटा सुन्दर फुल हो। हामी त्यसैमा प्रफुल्लित हुनुपर्छ। फुल देखेर त खुसी लाग्छ, काँडा देखेर कोही रमाएको छ? त्यो बोटमा त धेरै काँडाहरू छन्, पातहरू छन्, डाँठ छन्, तर पनि खुसी लाग्दैन। मानिसले प्रतीक्षा गर्छ, फुल रोप्छौँ, मलजल गर्छौँ, पानी दिन्छौँ, जब फुल फुल्छ त्यही फुल फुल्ने प्रतीक्षामा जब त्यही फुल फुलिरहेको हुन्छ त्यो फुललाई हेरेर मन प्रफुल्ल हुन्छ। हो मित्र, हामी सकारात्मक कुराहरूलाई मात्र लियो भने हामी जीवनमा खुसी रहन सक्छौँ। सकारात्मक कुरा भनेकै यिनै त हो। जब दुःख, जति धेरै दुःख, जति धेरै वेदना जति बनायो त्यति नै बढ्छ। जब सुखका कुराहरू गर्छौँ, सुखको अनुभूति गर्छौँ, जीवन सुखमय हुँदै गइरहेको हामीलाई पत्ता नै हुँदैन। जब हामी प्रफुल्लित हुन्छौँ, हामी स्वस्थ हुन थाल्छौँ। स्वस्थ शरीरले मात्रै हो सबै कुराहरू गर्न सक्ने। त्यसैले आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि पनि खुसी बन्नु पर्दो रहेछ र हामी फुल्यौँ भनेर 30 वर्षको भयो भनेर चिन्ता गर्ने होइन मित्र। सुकरातलाई जब विषको प्याला खुवाइँदै थियो, त्योभन्दा अगाडि साथीहरूले त्यो विष घोलिरहेको थियो। साथीहरूले विष घोलिरहेका थिए, यता सुकरात भने छिटो गर न, कति हतार गरेको भनिरहेका थिए। उसको साथीलाई लागेको थियो कि मेरो साथी केही समय भए पनि बाँचोस्, त्यही भएर उसले ढिला गरिरहेको थियो।
यता भने सुकरातलाई हतार भइरहेको थियो। सुकरातलाई उसले भन्यो, साथी तिमी किन आत्तिएको? तिमी नआत्त्यौ न, केही समय भए पनि बाँच, यो संसारमा केही पल भए पनि बाँचौला भनेर मैले ढिलो गरिरहेको छु, मैले जानी जानी ढिलो गरिरहेको हुँ। सुकरातले भन्छन्, तिमी ढिला नगर, मलाई हतार छ, जे हुन्छ त्यो समयमा हुन्छ, मैले जे भोग्छु म त्यो विषको प्याला पिइसकेपछि म बाँच्न पनि त सक्छु, मरेँ भने त मरिहालेँ, तर पनि म बाँच्न पनि त सक्छु, मलाई मृत्युदेखि डर छैन। हो मित्र, यो भनेको एउटा तन्देरी मानसिकता हो। उनी त्यो अवस्थामा पनि विचलित थिएनन् कि जीवनदेखि हार खाएका थिएनन्। जसले जीवनमा कुनै पनि पछुतो नराखिकन काम गर्छ त्यसलाई जीवनको कुनै पनि मोह हुँदैन, जतिखेर पनि मृत्यु स्वीकार्य हुन्छ। 90 वर्षको वृद्ध मानिस पनि युवा मानसिकताको हुन सक्छ, युवा हुन सक्छ, ताकि उसले आफ्नो जीवनमा आफ्नो सक्रियतालाई, आफ्नो सोचलाई बदलेको छ भने हामी जस्तो सोच्छौँ त्यस्तै बन्छौँ, जस्तो खानपान हुन्छ त्यस्तै हाम्रो शरीर बन्छ। त्यसैले खानपान र जीवनशैलीमा पनि ध्यान दिनुपर्छ र हाम्रो सोचलाई सबैभन्दा सक्रिय सोच, तन्देरी सोच राख्न सक्यो भने हामी सदा सर्वदा तन्देरी मानसिकताका हुन्छौँ। त्यो शरीर वृद्ध भएर चाउरी परेर मात्रै वृद्ध हुनु भएन मित्र। हामी जवान 30 वर्षको मानिस पनि, 20 वर्षको मानिस पनि वृद्ध हुन सक्छ, ताकि उसको मानसिकताले। बाइबलमा भनिएको छ, म जुन कुरादेखि डराउँथेँ त्यही कुरा मलाई आइपर्छ। हो मित्र, धेरै मानिसलाई बुढ्यौलीको भय हुन्छ, हामी वृद्ध बन्ने डर हुन्छ, उमेर गइसक्यो भनेर हामीलाई चिन्ता हुन्छ। जुन कुरा हामी धेरै चिन्ता गर्छौँ त्यही कुरा हाम्रो जीवनमा आइलागेको हुन्छ। त्यसैले चिन्ता गर्ने होइन कि कसरी आफूलाई सक्रिय बनाउने, आफ्नो सोच बदल्ने हो। वृद्ध बन्ने सोच होइन कि जवान बन्ने सोच राख्नुहोस्, सोच बदल्नुहोस्, जिन्दगी आफै बदलिनेवाला छ। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न, लाइक गर्न र जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। हामी फेरि पनि यस्तै खाले रोचक प्रसङ्गहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मका लागि यतिन्जेलसम्म धीरतापूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अन्तिममा सब्सक्राइब गर्न नबिर्सनुहोला।